हात्तीको सुँडले जसरी पानी ताने जस्तै माथिबाट चाहिँ त्यसको आकार प्रकार र अनि हावा पनि त्यसले चाहिँ माथि तानेर लैजाने भएको हुनाले आकाशे सुँडेलो भने चाहिँ यसको अब भन्दाखेरि चक्र घुम्रो पात ठ्याक्कै मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ।
नमिल्न पनि।
नमिल्लाको दिन चाहिँ अब जुन हाताहाती अथवा चाहिँ त्यसको सर्वसाधारणमा चाहिँ एकदम भयको स्थिति सिर्जना हुन गयो भनेदेखि त्यसको जिम्मेवारी कसले लिन्थ्यो? एउटा मापन सञ्जाल चाहिँ चाहिने हिसाबमा आवश्यकतामा विकास गर्न चाहिँ बाँकी नै भएको जस्तो लाग्छ।
नमस्कार, म प्रजु पन्त, उकेराको विज्ञ संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले यस कार्यक्रममा कुनै पनि विषयमा अध्ययन अनुसन्धान गर्नुभएका विज्ञहरूसँग कुराकानी गर्छौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा भौतिकशास्त्र विभागमा लामो समय अध्ययन अध्यापन साथै अनुसन्धान पनि गरिरहनुभएका रामप्रसाद रेग्मी सरसँग वातावरण सम्बन्धी र वायु प्रदूषण त्यस पछाडि उहाँले गर्नुभएका अध्ययन अनुसन्धानको विषयमा कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले चाहिँ हजुरले कुन अध्ययन अनुसन्धानमा फोकस भइरहनु भएको छ?
वास्तव मेरो एरिया, मेरो चाहिँ विषयवस्तु चाहिँ वायुमण्डलीय स्रोत तथा वातावरण अनुसन्धान सम्बन्धी हामीहरू चाहिँ कार्य गर्छौँ र यसमा खास गरी वायु प्रदूषण अनि मौसम पूर्वानुमान, वायु प्रदूषण पूर्वानुमान, हवाई दुर्घटना न्यूनीकरण अनि मौसम परिवर्तन र जल सम्बन्धी कुराहरूमा हामी चाहिँ अध्ययन गरिरहेका छौँ।
यो नारेल स्थापना भयो होइन, तपाईँ आउनुभयो पछाडि, अनि त्यो नारेल स्थापनाको अलिकति ब्याकग्राउन्ड सहित अनि त्यसले चाहिँ कस्तो काम गरिरहेको हो अनि हजुरहरूले कसरी त्यसलाई अगाडि बढाइरहनु भएको छ त्यो अलिकति भनिदिनु।
अब यसमा चाहिँ म जापानको तोयासी युनिभर्सिटी अफ टेक्नोलोजीबाट अनि यो चाहिँ एटमोस्फेरिक फिजिक्स वायुमण्डलीय भौतिकशास्त्रमा खास गरी यो वातावरण तथा अनि लाइफ साइन्स सम्बन्धी विषयमा पिएचडी गरेर फर्किसकेपछि त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभागमा अध्यापन कार्य 2064मा सुरु गरेँ। मैले यो सुरु गर्दाखेरिमा त्यहाँ कुनै पनि भौतिक संरचनाहरू अनि प्रयोगात्मक संयन्त्र चाहिँ त्यसमा स्थापना भएको थिएन।
फिजिक्स डिपार्टमेन्टमा
फिजिक्स डिपार्टमेन्टमा अरू त थियो, तर यो वायुमण्डलीय भौतिकशास्त्र सम्बन्धी अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ अनि कुनै पनि संरचना त्यहाँ थिएन र बिस्तारै सानो सानो स्केलबाट सुरु गर्दै गएर उपकरणहरू थप्दै जाने, स्रोतहरू जुटाउँदै जाने, गर्दै गर्दै गएर चाहिँ अहिले आउँदाखेरिमा एउटा देखिने खालको र राष्ट्रिय स्तरमा चाहिँ अनि स्थापित प्रयोगशालाको रूपमा चाहिँ यो विकास भएको छ। र अहिले चाहिँ हामी कहाँ मेरो उसमा चाहिँ सुपर्वेक्षणमा अनि 4 जनाले पिएचडी गरिराख्नु भएको छ अनि करिब 10 जना जतिले चाहिँ हरेक वर्ष चाहिँ स्नातकोत्तर तहको अनुसन्धान गर्छन्। र त्यसै गरी यो वायुमण्डल भौतिक शास्त्र विषय लिएर पढ्ने विद्यार्थीहरू चाहिँ अनि यो 2 देखि 3 दर्जनको बिचमा चाहिँ हरेक वर्ष चाहिँ आउनुहुन्छ, पढ्नुहुन्छ र त्यसबाट उत्तीर्ण भएर विभिन्न क्षेत्रमा जानुभएको छ।
हुनुहुन्छ।
कोही विदेश जानुहुन्छ, कोही चाहिँ यता सरकारी जबहरूमा, कोही अब यो अध्यापन क्षेत्रमा लागिराख्नु भएको छ। यो प्रयोगशाला चाहिँ 24 घन्टा खुल्छ अनि विद्यार्थीहरूलाई चाहिँ काम गर्न अझ सहज वातावरण होस् भनेर मैले 2072मा सुरुवात गरेको र विश्वविद्यालयले अहिले बल्खु डाँडामा 10 रोपनी जग्गा उपलब्ध गराउनु भएको छ र झन्डै 6 करोड जतिको लागतमा अहिले छुट्टै आवासीय अनुसन्धान प्रयोगशाला चाहिँ यो न्यारेल, यसलाई चाहिँ सर्ट फर्ममा यसलाई चाहिँ न्यारेल भनिन्छ। न्यारेलको चाहिँ छुट्टै भवन बनाएको छ।
त्यो काम सुरु भइसक्यो कि
बनेर अहिले भवन करिब करिब निर्माण भएको छ र यसको चाहिँ फर्निचरहरू र अनि यसको कम्पाउन्ड वाल मात्रै लगाउन बाँकी छ।
चाहिँ भन्न बाँकी छ? हुन्छ, यो हजुरको पढाइ र यो उसको विषयमा फेरि म पछि आउँछु। यो केही समय अगाडि 2, 3, 4, 5 वर्ष अगाडि चाहिँ पर्सा र बारामा एउटा चक्रवात टोर्नाडो भन्ने शब्द प्रयोग गर्नुभयो हजुरहरूले होइन, त्यसलाई चाहिँ हजुरहरूले अध्ययन गर्नुभएको थियो।
खास के थियो त्यस्तो आँधी? त्यो घरको छानै उडाएर मान्छे नै काट्ने किसिमको आँधी आएको थियो नि त, त्यसको पृष्ठभूमि अनि त्यस्तो आँधीहरू किन जान्छ त्यो विषयमा हजुरहरूले अनुसन्धान गर्नुभएको थियो, अलिक प्रश्न पारिदिनु।
अब अहिलेसम्म हाम्रो मतलब चाहिँ अभिलेखित यस्तो खालको चरम मौसमी दुर्घटना चाहिँ पहिलोचोटि चाहिँ यसलाई चाहिँ अभिलेख गरिएको हो।
अभिलेख चाहिँ पहिलोचोटि गरियो।
तर यो चाहिँ पहिला भएकै थिएन भन्ने आधार पनि छैन, भविष्यमा हुँदैन भन्ने आधार पनि छैन। र यो चाहिँ कस्तो भन्दाखेरिमा भूपग्रहबाट खिचिएका तस्बिरहरू अनि त्यसपछि आएर यसको चाहिँ त्यो यसले क्षति गरेको क्षेत्रको चाहिँ यसको प्रभाव क्षेत्र, त्यसपछि त्यतिखेर नेपाल सरकारबाट विभिन्न उहरूले चाहिँ स्थलगत प्रतिवेदनहरू, निरीक्षण प्रतिवेदनहरू, यी आधारले चाहिँ के देखिन्छ भन्दाखेरिमा टोर्नाडो अथवा चाहिँ यसलाई चाहिँ अब घुम्रपात पनि भन्ने गर्छन्। अब कसैले चाहिँ यो रात्रिको सुनले जसरी चाहिँ पानी ताने जस्तै माथिबाट चाहिँ त्यसको आकार प्रकार र अनि हावा पनि त्यसले चाहिँ माथि तानेर लैजाने भएको हुनाले आकाशे सुँडेलो भने चाहिँ यसको अब भन्दाखेरि चक्र घुम्रोपात भनेर चाहिँ घुम्रपात भनेर चाहिँ यसलाई चाहिँ वर्णन गर्न चाहिँ एउटा शब्द चाहिँ निकालिएको छ, चयन भएको छ।
घुम्रपात।
अब यो चाहिँ कस्तो भन्दाखेरिमा त्यो त देखिया थियो, तर यस्तो खालको घुम्रोपात चाहिँ कसरी उत्पन्न भयो, के कारणले उत्पादन भयो र यस्तो खालको कुराहरूलाई चाहिँ हामीले चाहिँ अग्रिम पूर्वानुमान गर्न सक्छौँ सक्दैनौँ भनेर हामीले चाहिँ त्यसको अध्ययन गरेका थियौँ। र खासमा चाहिँ यो कस्तो भन्दाखेरि मेरो चाहिँ अब आफ्नो विषय चाहिँ मौसम तथा वायु प्रदूषण चाहिँ पूर्वानुमान पनि मेरो चाहिँ खास चाहिँ जापानबाट विद्यावारिधि गर्दाखेरिमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण र प्रसरण प्रक्रिया र यसको चाहिँ मौसमी प्रक्रिया अनि त्यसपछि आएर यसको वायु प्रदूषणले मानव स्वास्थ्यमा पारेको असरको बारेमा चाहिँ विषयवस्तु बनाएर मैले पिएचडी गरेको थिएँ अथवा यो विद्यावारिधि गरेका थिएँ।
ए।
त्यसैलाई चाहिँ त्यसैको वरिपरिबाट अहिले चाहिँ मेरो यो ल्याबबाट पनि सबै कामहरू चाहिँ त्यसैको वरिपरिको क्षेत्रमा हुन्छ। र हामीले चाहिँ यो नितान्त अनुसन्धान प्रयोजनको लागि र भावी जनशक्ति विकासको लागि चाहिँ उनीहरूलाई चाहिँ तालिम दिनको लागि चाहिँ हाम्रो प्रयोगशालाले पनि अनि सानो एरियाको नेपालको मात्रै मौसम पूर्वानुमान चाहिँ गरिरहेको छ धेरै लामो समयदेखि।
हुन्छ।
अनि विद्यार्थीहरूले के गर्छ भन्दाखेरि अब नेपाल कानुनअनुसार चाहिँ हामीले सर्वसाधारणमा सूचना चाहिँ सम्प्रेषित गर्न चाहिँ मिल्दैन।
ए।
जलवायु विज्ञान विभाग नेपाल सरकारको त्यो मात्रै एउटा आधिकारिक संस्था हो जसले चाहिँ आधिकारिक रूपमा चाहिँ मौसम सम्बन्धी सूचनाहरू जनमानसमा अथवा सर्वसाधारणलाई उपलब्ध गराउन सक्छ। त्यो सर्वसाधारणलाई त्यस्तो खालको सूचना उपलब्ध नगराउने भएपछि अनि हामीले के गर्छौँ भन्दाखेरिमा मौसम पूर्वानुमान भइरहेको हुन्छ अनि त्यो चाहिँ विद्यार्थीहरूले, सम्बन्धित विद्यार्थीहरूले त्यसको चाहिँ प्रकृति, त्यसको चाहिँ प्रभावको बारेमा चाहिँ सरर हेर्छन्। हेरिसकेपछि त्यसमा कुनै एकदमै अब महत्त्वपूर्ण अथवा चाहिँ केही विशिष्ट प्रकारको प्रकृति देखियो भनेदेखि त्यसलाई चाहिँ हामी चाहिँ अब त्यो किन भयो, कसरी भयो भनेर खोजी नीति गर्छौँ। सामान्यतया चाहिँ के भन्छ भने सरर हेरेर अनि यो चाहिँ अब त्यस्तो साधारण छ, त्यस्तो विशेष खालको केही पनि छैन भन्ने भएपछि त्यसलाई चाहिँ हामी त्यो डेटा चाहिँ त्यो तथ्याङ्क चाहिँ संरक्षण गर्दैनौँ। त्यो बारा पर्सा क्षेत्रमा भएको जुन घुम्रोपात छ त्यसको त्यो हुने बेलामा चाहिँ त्यो सम्बन्धित विद्यार्थीले खास गरी अन्नपूर्ण धौलागिरी क्षेत्रबाटमा चाहिँ अलि विशिष्ट प्रकारको एकदमै तीव्र किसिमको चाहिँ हावाको बहाव चाहिँ विकास भएको चाहिँ, किनभने यो त हाम्रो 3 दिन भन्नाले 72 घन्टा अगाडि चाहिँ प्रकाश गर्छौँ, मतलब पूर्वानुमान गर्छौँ।
ए आउन सक्छ भने।
भोलि चाहिँ यस्तो खालको चाहिँ देखिएको छ, यसलाई के गर्ने सर भनेर भनेको थिएँ। त्यसो गर्दा यसो हेरेको ठिकै छ नि त, यो चाहिँ अलिकति महत्त्वपूर्ण जस्तो छ, यसको तथ्याङ्क संरक्षण गर र चाहिँ पछि चाहिँ अध्ययन गरौँला भनेर चाहिँ त्यो डेटा चाहिँ हामीले राखेका थियौँ। नभने अर्को दिन चाहिँ अनि त्यो चक्रपात चाहिँ गयो।
गयो। त्यो सूचना प्रसारण गर्न सके भए क्षति चाहिँ, मानवीय क्षति चाहिँ रोक्न सकिने रहेछ।
अब यस्तो भयो, राज्यको कानुनलाई विश्वविद्यालयको प्राध्यापकले पनि मान्दिनँ भन्न त भएन होइन र।
भएन।
नियम चाहिँ कस्तो भन्दा अब त्यो एउटा जसले पाए उसैले जे मन लाग्यो त्यही अब
रिसर्च गरेको कुरो भन्न थाल्यो भने भन्ने हुन्छ होला,
अनि भन्दाखेरिमा यसो हुन्छ नि त। अब त्यसले गर्दा चाहिँ कहिले चाहिँ अब ठ्याक्कै मिल्न पनि सक्छ, कहिले नमिल्न पनि सक्छ।
नमिल्न पनि।
नमिल्लाको दिन चाहिँ अब जुन हाताहाती अथवा चाहिँ त्यस किसिमको सर्वसाधारणमा चाहिँ एकदम भएको स्थिति सिर्जना हुन गयो भनेदेखि त्यसको जिम्मेवारी कसले लिन्थ्यो? एउटा आधिकारिक संस्थाले बाहेक अरूले नगर्ने भन्ने छ। र अब चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भन्दाखेरि जलवायु विज्ञान विभाग नेपाल सरकारसँग सहकार्य गरिरहेछौँ र विश्वविद्यालयले पाएको अनुसन्धानहरू चाहिँ अनि त्यसको उपलब्धिहरू चाहिँ ट्रान्सफर गर्ने र अनि त्यो उसले दिने सूचना चाहिँ बढी भरपर्दो बनाउने कोसिस गरेका छौँ।
ए ओके, उता ट्रान्सफर गरिहाल्ने भन्ने, उसैले आधिकारिक रूपमा दियोस् भन्ने। त्यो घुम्रपात जस्तो चरम मौसमी घटना बन्नमा स्थानीय आभार भौगोलिक बनावटको कस्तो भूमिका हुन्छ?
अब त्यसपछि हामीले खोज्दै जाँदाखेरि के हुन्छ भने विभिन्न क्षेत्रमा, संसारको विभिन्न क्षेत्रमा विभिन्न प्रकृतिले विभिन्न अनि प्रक्रियाबाट चाहिँ यस्तो खालको चाहिँ चरम मौसमी अवस्था चाहिँ सिर्जना हुन्छ।
त्यो भनेको
त्यो चाहिँ अब हाम्रो सन्दर्भमा चाहिँ यो बारा पर्सामा गएको घुम्रोपात चाहिँ कसरी भयो त भनेर यसको चाहिँ हामीले खोजीनीति गर्दाखेरिमा के पायौँ भन्दाखेरिमा यसमा जस्तै चक्रपात हुनको लागि चाहिँ केही शर्तहरू होइन, यस्तो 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 भएको खण्डमा यो चाहिँ चक्रमा घुम्रोपात हुनसक्छ भन्ने चाहिँ आधारहरू, वैज्ञानिक आधारहरू छन् संसारभरि नै। यो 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 यस्तो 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 प्रकृतिको र यस्तो यस्तो असर भएको त्यो चाहिँ घटनालाई चाहिँ अनि चक्रपात भन्ने भन्ने छ। त्यो अनुसार चाहिँ जस्तै अब त्यो सबै शर्तहरू चाहिँ त्यहाँ चाहिँ पुरा भएको देखिन्छ चक्रपातको।
चक्रपातको त्यो चाहिँ बेसरी आँधी आउने अथवा त्यो कस्तो
त्यो जुनमा कस्तो चाहिँ एउटा चाहिँ वायुको गतिले पनि हेर्छ कति छ भन्ने हुन्छ।
स्पिड कति छ भन्ने
त्यो अनुसार स्पिड अनुसार चाहिँ विभिन्न यो F1, F2, F3 भनेर चाहिँ अब त्यो क्याटेगोराइजको कुन स्तरको हो, अब यो भूकम्पमा चाहिँ यति स्केलको भने जस्तै तीव्रताको।
ए एउटा स्पिड हुने भयो, अर्को चाहिँ गतिशीलता।
अनि त्यस्तै गरी चाहिँ अब अरू कन्डिसन छ, अरू चाहिँ शर्तहरूमा जस्तै अब त्यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो स्थानीय स्तरमा एउटा चाहिँ त्यो जुन बारा पर्सा चितवन क्षेत्रमा चाहिँ त्यसमा चाहिँ दक्षिण पश्चिमी वायु चाहिँ अनि जमिनको नजिकैबाट यो वायुमण्डलको तल्लो सतहबाट चाहिँ दक्षिणी पश्चिम वायु चलेको थियो। त्यसको सापेक्षित आर्द्रता पनि बढी नै थियो, मतलब हुनुपर्ने लेभलमा एकदम एकदमै मतलब झन्डै 100% जस्तो होइन सापेक्ष आर्द्रता। त्यसपछि त्यो चाहिँ अलिकति गरम थियो, तातोपना पनि बढी थियो, मतलब चाहिँ त्यो शर्तहरूमध्ये चाहिँ तातो थियो।
भित्र तातो बनाउनु हुँदैन थियो। ओके।
त्यो भयो भनेदेखि त्यसले चाहिँ चक्रपात बन्नमा चाहिँ मद्दत गर्छ भन्ने। अर्को चाहिँ पूर्व शर्त जस्तो अथवा शर्त के हो भन्दाखेरिमा त्यो विन्ड सियर भन्छ, यसलाई चाहिँ अब कसरी घर्षण भन्ने कि के भन्ने होइन। त्यो गर्दाखेरि यो अन्नपूर्ण क्षेत्र धौलागिरी क्षेत्रबाट विकास भएको हावा चाहिँ कस्तो भन्दाखेरिमा अलिकति चिसो र चाहिँ त्यो माथिबाट बहिरहेको थियो।
ओके। ए
अनि जब चाहिँ त्यो तल चाहिँ एउटा दिशामा र एउटा गतिमा अनि माथि चाहिँ अर्को गतिमा र अर्को दिशामा, दिशा मात्रै चेन्ज भए पनि अथवा गति मात्रै चेन्ज भए पनि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यो बिचमा चाहिँ मिल्दैन। जस्तै भने हामीले एउटा कुनै पेन राखेर यस्तो गऱ्यौँ भनेदेखि यो दुईवटा हातको बिचमा यो पेन्सिलहरू अथवा चाहिँ हाम्रो सिसा कलमहरू जुन घुम्छ नि, त्यस्तै गरी यसले चाहिँ सियर प्रड्युस गर्छ, मेल विकास गर्छ, जसको कारणले गर्दाखेरिमा त्यसमा वृत्तीय अनि यो मतलब गोलाको मतलब चक्र चाहिँ विकास हुन्छ, जसरी अब सिसा कलम घुम्याए जस्तै। अनि त्यो चाहिँ के भन्छ माथि एउटा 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 स्तरको हावा र एउटा दिशामा र तल चाहिँ अर्को स्तरको हावा र अर्को दिशामा भयो भनेदेखि त्यो बेला चाहिँ बिचको चाहिँ सियर डेभलप हुन्छ अथवा त्यो विकास हुन्छ। त्यसो कारणले गर्दाखेरिमा त्यसमा चक्रिय अथवा चाहिँ वृत्तीय अनि बहाव चाहिँ सिर्जना हुन्छ।
त्यो कारणले त्यहाँ त्यो गयो।
हजुर, अब त्यो वृत्तीय पनि हुन्छ र अर्को चाहिँ यो कस्तो तैरिने भने जस्तो यो बोयन्सी भन्छ होइन, अनि त्यसले गर्दाखेरि त्यो दुइटै चाहिँ के हुन्छ भन्दाखेरिमा असर चाहिँ त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा त्यो बिचको जुन चाहिँ हावा हो त्यो चाहिँ चक्रिय उसमा अथवा भर्टिसिटीको विकास भएपछि त्यो बढ्दै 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 गयो।
चाहिँ
गएपछि अब यो महाभारत श्रृङ्खलाबाट त तल झऱ्यो।
शिवालिक भन्छ के अरे।
अनि उसमा चाहिँ गएपछि शिवालिकमा जाँदाखेरिमा सोमेश्वर पहाड भन्छ क्यारे, सोमेश्वर डाँडामा पुग्दाखेरिमा अनि त्यो चाहिँ त्यसलाई चाहिँ रोक्यो होइन। यतातिर के भने भारी वर्षा भएको थियो। भारी वर्षा हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो क्षेत्रको वायु चाहिँ अनि चिसिन्छ। अर्को अब हावालाई चाहिँ चिस्यायो भनेदेखि त्यसको चाहिँ घनत्व वृद्धि हुन्छ।
वृद्धि हुन्छ,
त्यो घनत्व वृद्धि भएपछि यो हावाको अथवा कुनै पनि अब यो तरल पदार्थ अथवा ग्यासको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो धेरै घनत्व भएको क्षेत्रबाट चाहिँ यो थोरै घनत्वको भएको क्षेत्रतिर फैलिन्छ, बहन्छ।
बन्छ। ओके।
यसलाई चाहिँ अब रेनकोल्ड आउटफ्लो भनेर भन्छ। यो विकास हुँदै जाँदाखेरि सोमेश्वर पहाडमा पुग्दाखेरि यो रोकियो। रोकिएपछि जसरी खोलामा पानी रोकिए जस्तै अब यो रोकिए जस्तै त्यो पनि रोकियो। रोकिएपछि यसले चाहिँ के गर्यो भन्दाखेरि खोजबाट अथवा त्यो भन्ज्याङ यसो होचो ठाउँबाट चाहिँ यो जोडले चाहिँ अनि त्यहाँबाट छिरो परेर पर्सातिर पसेको छ। त्यसरी पस्दाखेरि के हुन्छ भन्दाखेरि जसरी खोलामा चाहिँ के हुन्छ नि नदी बगिरहेको थियो, सानो खोचा आयो भनेदेखि त्यहाँबाट एकदमै जोडले बगेर अनि तल गएर चाहिँ मास्तिर उठ्या हुन्छ नि, ठ्याक्कै त्यस्तै गरी चाहिँ हावा पनि के गर्छ भने खोजबाट यसरी चिरो परेर खसेपछि माथि उठ्छ।
त्यसो स्पिड बढी भयो।
त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा त्यो घनत्व त मिल्न पऱ्यो नि होइन, त्यसको चाहिँ आयात र घनत्व मिल्न पऱ्यो। त्यसले गर्दाखेरि सानो क्षेत्रबाट त एकदमै छिटो जानु पऱ्यो नि त।
ए ओके, त्यही भएर।
ठुलो क्षेत्रबाट जाँदाखेरिमा बिस्तारै गए पनि अनि त्यही मात्रामा पानी खोलामा बग्छ नि त। तर खोजमा त के भन्छ त्यति नै पानी हो नि त। त्यो सानो ठाउँबाट पास हुँदाखेरि त्यो चाहिँ के भन्छ नि बढी जोडले बगेर अनि त्यो मिल्छ यो दुइटा चाहिँ। अनि त्यो हुँदाखेरि अनि त्यहाँ पुगेर चाहिँ गर्दाखेरि त्यसलाई चाहिँ हामी चाहिँ अब उसमा चाहिँ हाइड्रोलिक जम्प भनेर भन्छौँ। त्यसरी त्यो जुन उसमा मतलब यसरी तेर्सो दिशामा चाहिँ घुमिरहेको हावा चाहिँ के भइदियो भन्दा त्यो हाइड्रोलिक जम्प भएर माथि पुगेको उसले चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ माथि फर्काइदियो। अनि त्यसपछि त्यो चाहिँ तीव्र गतिमा फैलिएर माथिसम्म गयो नि त।
फैलियो,
अनि त्यो चाहिँ बग्दै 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 जाँदाखेरि यो चाहिँ फेटा भन्ने ठाउँसम्म चाहिँ यसले चाहिँ नेपालकै बाराको फेटा भन्ने ठाउँमा त्यहाँ सबैभन्दा बढी विध्वंस गरेको छ।
पुग्यो, इन्डियासँगै पुग्यो, नेपालकै। ओके।
अनि त्यसको सबै शर्तहरू अथवा यस्तो यस्तो भयो भने हुन्छ भन्ने कुरा चाहिँ पुरा भएको छ। र यसले के देखाएको छ भन्दाखेरिमा अनि यो चाहिँ हामीले चाहिँ जस्तै साँझ चाहिँ 8 बजीतिर चाहिँ अन्नपूर्ण क्षेत्रमा विकास भएको एकदम तीव्र हावा चाहिँ र त्यो ऊ चाहिँ असिना वर्षा चाहिँ ठ्याक्क त्यो 8:20 फेटा भन्ने ठाउँमा चाहिँ पुगेको छ भन्दाखेरि यति मात्रै होइन, तीव्र गतिमा हावामा आउन सक्छ, असिना वर्षा आउन सक्छ, टोर्नाडो त त्योभन्दा अगाडि थाहा थिएन भन्दाखेरि भनेर हामीले सुसूचित गर्न पाएको भएदेखि धेरै धेरै चाहिँ जनधनको क्षति चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने लाग्छ।
थाहा थिएन। मानवीय क्षति चाहिँ कम हुन सक्छ।
अब हाम्रो जस्तो कम्प्लेक्स यो एकदमै विषम भौगोलिक अवस्थामा चाहिँ अनि विदेशमा जस्तो अनि ठ्याक्कै भुमरी परेर अनि त्यो गएर यसले यहाँ यहाँ जान्छ भनेर त्यसलाई चाहिँ हामीले पूर्वानुमान गरेर त्यसलाई चाहिँ सदृश्य देखाउनलाई चाहिँ अलिकति गाह्रो छ।
ए भनेपछि त्यो जस्तो त्यहाँ पनि शिवालिक पहाड पार गर्दा चिसो हावा बहेको भन्नुभयो होइन?
अब त्यो कस्तो हुन्छ भन्दाखेरि
त्यो अहिले हजुरले भने जस्तो कुन क्षेत्रमा जान्छ भनेर चाहिँ पहाडको अनुसार भर पर्ने कि के अनुसार भर पर्ने त? त्यो बारा पर्सातिरै त्यसरी मोडियो होइन?
होइन,
त्यो चाहिँ भौगोलिक बनावटले कस्तो असर गर्यो?
त्यो बेला चाहिँ कस्तो भयो भन्दा होइन, त्यो बेला चाहिँ अब कुन परिस्थितिमा होइन यो क्षेत्रीय अनि यो चाहिँ ऊ चाहिँ संसारभरिकै र हाम्रो स्थानीय परिस्थिति चाहिँ कसरी विकास हुन्छ र यो चाहिँ कसरी डेभलप हुन्छ र कहाँबाट डेभलप हुन्छ र कुन प्रक्रियाबाट डेभलप हुन्छ भन्ने कुरा चाहिँ अवस्था अनुसार चाहिँ फरक फरक उनी भएको हुनाले अनि ठ्याक्कै अब यही यहाँबाट यही हुन्छ, शिवालिकबाट नै सधैँभरि त्यही बाटो भएर यो चाहिँ घुम्रोपात चाहिँ जान्छ भनेर भन्न चाहिँ सकिँदैन।
जान्छ भन्न सकिँदैन। यो प्राय हाम्रोमा चाहिँ यस्ता हावाकै कुरा भयो, त्यस पछाडि बाढी पहिरोकै कुरा भयो होइन, हरेक कुराहरूमा चाहिँ यो पूर्व तयारी एकदम कम देखिन्छ। त्यो किसिमको आँधी गइसके पछाडि अहिले नेपाल सरकारले त्यो विषयमा केही अध्ययन अनुसन्धान गर्न टियुलाई भनेको अथवा तपाईँको जानकारीमा रहेको केही छ? के छ त्यो?
होइन, अब यस्तो हो भने त अब देशको समग्र अवस्थामा अनि जलवायु विज्ञान विभागले अथवा सम्बन्धित निकायले केही नै भयो, अब त्यसलाई पनि अब नेपाल सरकारले कति रिसोर्स दिने होइन, त्यसले चाहिँ अब कति अब गर्न सक्ने होइन, उसले पनि के हुन्छ नि अब लगानी नगरेसम्म, न्यूनतम खर्च नदिएसम्म यी कामहरू कसरी गर्ने। त्यस हुनाले जलवायु विज्ञान विभागबाट अहिलेसम्म जस्तै अब केही कुराहरूमा जस्तै हवाई सुरक्षा सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ ल यो अध्ययन गरिदिनुहोस् भनेर चाहिँ हामीले यो काठमाडौँको चाहिँ यो हवाई यो क्षेत्र जुन छ नि, यसको वरिपरिको क्षेत्रको चाहिँ यसको विषम परिस्थिति कस्तो छ, यसको मतलब चाहिँ मौसमी प्रतिकूलता कहाँ कहाँ कस्तो छ, कुन कुन खालको चाहिँ समस्या छ। तर कस्तो भन्दाखेरि यो काममा चाहिँ सहयोग गर्दाखेरिमा हामीले चाहिँ के हुन्छ भन्दाखेरि अरू क्षेत्रमा जस्तै भने अब यो मौसम पूर्वानुमान भनौँ, हवाई मौसम पूर्वानुमान भनौँ अथवा यो मौसम परिवर्तन भनौँ अथवा वातावरण भनौँ, वायु प्रदूषण भनौँ, यी सबैमा के हुन्छ भन्दाखेरि र यो चाहिँ घुम्रोपात, यो सबै चाहिँ एउटै हुन्।
ए ओके।
यिनीहरूको के भन्छ कुन क्षेत्रबाट कुन विषयवस्तुलाई अनि जोड दिएर गर्ने साधन स्रोत सबै एउटै हुन्छ र कुनलाई बढी चाहिँ हामीले प्राथमिकता दिएर अनि त्यसको चाहिँ विशिष्ट रिसर्च गर्ने, यो कुरा मात्रै फरक हो। जस्तै उहाँहरूले चाहिँ त्यो हवाई सुरक्षा सम्बन्धी जुन अनुसन्धान गर्न अनुरोध गर्नुभएको थियो, त्यसबाट नै यसको चाहिँ अनुसन्धान चाहिँ धेरै हदसम्म त्यो पनि गऱ्यौँ।
भएको। ए त्यो सपोर्ट भयो। ए
र त्यसको साथसाथै जस्तै विद्यार्थीत्व गर्दाखेरिमा विभिन्न विद्यार्थी छन् नि त, उनीहरूले यो क्षेत्र यो क्षेत्र यो यसलाई कसरी होला, यो कसरी होला भन्दा त्यही तथ्याङ्कबाट चाहिँ धेरै कुरा हेर्न सकिन्छ,
त्यो घुम्रपात अब फेरि पनि आउन सक्छ नि त, त्यो त चान्स त हुनसक्छ होइन।
सक्छ। हजुर,
त्यसको लागि हामीले गर्नुपर्ने पूर्व तयारी के हुन सक्थ्यो, अथवा यो जुनसुकै ठाउँमा आउन सक्ने हो कि स्पेसिफिक पहाडी क्षेत्रबाट तराईमा जाने हो कि के हो, अलिकति यो स्पष्ट पारिदिनु।
अब पहिलो यो घुम्रोपात भनेर चाहिँ यसलाई भनिएको छ। योभन्दा अगाडि धेरै यस्ता खालका रिसर्चहरू भएको भएदेखि यही कारणले यस्तै तरिकाले अनि यस्तो चाहिँ अब सबभन्दा बढी यो तरिकाले जान्छ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ के एउटा खुसीको कुरा के छ भन्दाखेरिमा हामीले साधारण मौसम पूर्वानुमानलाई का जुन तथ्याङ्कहरू छन् त्यसलाई पनि राम्रोसँग विश्लेषण गर्ने हो भनेदेखि अहिलेकै संरचनाबाट पनि अनि धेरै कुराहरू चाहिँ यो चाहिँ हामी पूर्वानुमान गर्न सक्छौँ र आवश्यक पूर्व तयारीहरू चाहिँ गर्न सक्ने अवस्था छ।
गर्न सकिन्छ।
र यहाँ चाहिँ कस्तो भन्दाखेरिमा जस्तै हाम्रो जलवायु विज्ञान विभागले गरेको मौसम पूर्वानुमान मिलेन भन्ने धेरै कम्प्लेनहरू आइरहेको देखिन्छ नि।
होइन्छ।
अनि त्यो चाहिँ के हो भन्दाखेरिमा यस्तो भौगोलिक विषमता छ कि अनि हाम्रो जुन अहिलेसम्म विकास भएको साइन्स जुन विज्ञान छ यसबाट चाहिँ अनि यो क्षेत्रको पूर्वानुमान गर्नलाई चाहिँ अझै पूर्ण भइसकेका छैन।
ए ओके।
यो चाहिँ के हुन्छ, हाम्रो मात्रै नमिलेको होइन कि भारतले गरेको पनि मिल्दैन, चिनले गरेको पनि मिल्दैन, अमेरिकाले गरेको पनि मिल्दैन, उनीहरूको मिल्छ।
हाम्रो जस्तो भूगोल भएका
इन्डिया जस्तै भारतको चाहिँ समतल क्षेत्रतिर गरेको चाहिँ ठ्याकठ्याक मिल्छ, तर हाम्रो हिमाली क्षेत्रमा गरेको उनीहरूको पनि मिल्दैन, जापानले गरे पनि मिल्दैन।
मिल्छ, तर पहाडी एरिया हाम्रो जस्तो एरिया। ओके।
मिल्यो अब एकदम ठ्याक्कै उनीहरूको जस्तै अमेरिकामा पानी पर्छ भन्दा पर्छ होइन, यस्तो हुन्छ नि, त्यस्तो खालको चाहिँ यहाँ मिल्दैन। कोसिस गरिरहेको छौँ।
त्यो प्रविधि नै नभएको।
प्रविधि भन्नाले विकास हुँदै गएको छ। आजभन्दा 30 वर्ष अगाडि त यस्तो पूर्वानुमान, यो गणितीय मौसम पूर्वानुमान पद्धतिहरूको विकास नै भइसकेको थिएन।
ओके।
अनि त्यसले गर्दाखेरि यसको विकास हुँदै गएको छ। अब अहिले मेरो एउटा विद्यार्थीले चाहिँ हाम्रो मौसम पूर्वानुमानलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ थप भरपर्दो बनाउन सकिन्छ भन्ने विषयमा गरेका थिए। त्यसले चाहिँ केही सुधारहरू चाहिँ भएको देखिएको छ। यस्तै अब विभिन्न क्षेत्रबाट त्यसको आस्पेक्टहरूबाट चाहिँ हेरेर त्यो अनुसन्धानले पूर्णता दिँदै चाहिँ यसलाई भविष्यमा बढी भरपर्दो बनाउन सकिन्छ। र अर्को चाहिँ हाम्रो जुन मापन पद्धति जुन छ त्यो चाहिँ त्यति विकास चाहिँ भइसकेको छैन, त्यो पुग्न चाहिने अवस्था होइन, अन्त त छ, तर हाम्रो जस्तै भनौँ अब भर्खर मात्रै हाम्रो यो मौसमी रडारहरू चाहिँ अब ल्याउनु भएको छ र हाम्रो अब्जर्भेसनहरू चाहिँ त्यति व्यवस्थित भइसकेको छैन।
त्यो अन्यत्र पनि नभएको कि यहाँ पनि नभएको, यहीँ नभएको यो? ए ओके,
भन्नाले हामीले जुन अब्जर्भ चाहिँ के हुन्छ नि स्थलगत मापनको तथ्याङ्क हामीले चाहिने हो, जस्तो प्रकृतिका तथ्याङ्कहरू चाहिने हो, त्यसको लागि चाहिँ एउटा चाहिँ यो त्यो अब मापन सञ्जाल चाहिँ चाहिने हिसाबमा आवश्यकतामा विकास गर्न चाहिँ बाँकी नै भएको जस्तो लाग्छ।
त्यसमा काम गर्न हामीले बाँकी नै छ।
भन्नाले अब लगानी गर्नु पर्यो र चाहिँ अब त्यस्तो मतलब मापन स्थलहरूको उपकरणहरू जडान गर्ने कुरामा चाहिँ अलिकति पछि छौँ, जसले गर्दाखेरिमा हाम्रो मौसम पूर्वानुमान यस्ता घटनाहरूलाई चाहिँ भरपर्दो रूपमा चाहिँ पूर्वानुमान गर्न चाहिँ कठिनाइ परेको छ।